सम्पूर्णलाई नमस्ते। आज पनि हामी 17 मिनट अबेर भयौँ, त्यही कारण प्रत्येक हप्ता जस्तै आज पनि मैले तपाईँहरू माफ माग्नै पर्छ। र आज हामीले चर्चा चौतारीलाई नयाँ प्रकारले प्रस्तुत गर्ने कोसिस गरिरहेको छौँ। र आज हामीले कुनै पोस्ट होल्ड गर्ने हामीले मन्त्रीलाई अथवा नेतालाई बोलाएको छैनौँ, कुनै पार्टीको प्रतिनिधित्व गरेर आउने स्पोक्सपर्सनहरूलाई बोलाएको छैनौँ। आज म प्रमोद गिरी, एकजना पत्रकार, अनि अर्को सिनियर जर्नलिस्ट हुनुहुन्छ, सिनियर एसिस्टेन्ट एडिटर the टेलिग्राफको विवेक छेत्री, हामी दुईजना बात गर्नेछौँ। र आजको चर्चा चौतारी हामी सधैँ नै 1 घन्टा 1 घन्टा 15 मिनट गर्छौँ। आज हामी आधा घन्टा 35 मिनटमा नै सिद्ध्याउने कोसिस गर्नेछौँ। र हामी हजुरहरूलाई के अपिल गर्न चाहन्छु भने, र मेरो अनुभव अनि विवेकजीको अनुभव र हामीले बुझेको के भयो हिजो र आज के भइरहेको छ र भोलि के हुने सम्भावना छ र in between what has transpired in between भन्ने कुराहरू हामी तपाईँहरूसँग हाम्रो अनुभव अनि हामीले बुझेको कुराहरू तपाईँहरूसँग सेयर गर्ने कोसिस गर्नेछौँ। र जसले पनि हामीलाई फेसबुकमा र युट्युबमा हेरिरहनु भएको छ, तपाईँहरूले द हिमाल वर्ल्डको फेसबुकमा गएर तपाईँहरूले क्वेसन गर्नु सक्नुहुनेछ अनि तपाईँहरूले कमेन्ट पनि दिन सक्नुहुनेछ। र विवेकज्यूको लागि केही प्रश्न छ भने, मेरो लागि केही प्रश्न छ भने हामी दुईजनाको अनुभवले गर्दाखेरि त्यो प्रश्नहरूको उत्तर दिन सक्छौँ भनेर हामी किटान्त गर्दैनौँ। त्यो तपाईँहरूको प्रश्नलाई पनि हामी एड्रेस गर्ने कोसिस गर्नेछौँ। र जसले पनि मलाई तपाईँहरूले वाट्सएपमा पनि मेसेज पठाउन सक्नुहुन्छ। त्यो वाट्सएपको नम्बर म हजुरहरूलाई बताइदिन चाहन्छु। मेरो वाट्सएप नम्बर हो 9434051424। म फेरि पनि भन्छु एकपल्ट, मेरो वाट्सएपमा तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बर हो मेरो 9434051424। यति भनिसकेपछि आजको आफ्नो चर्चा चौतारीको विषय रहेको छ, के हुँदैछ जीटीएमा, के हुन्छ अब जीटीएमा। बीजेपीले सरकार बनाइसकेपछि दार्जिलिङको राजनीतिमा उथल पुथल आइसकेको छ। को कतातिर गइरहेको छ, राजनीति कतातिर गइरहेको छ भन्ने कुरोको असमञ्जसता छाएको छ। र मैले विवेकको लागि जो निम्तो गरेँ, विवेक धेरै व्यस्त व्यक्ति हुनुहुन्छ। उहाँ जर्नलिस्ट मात्रै नभएर उहाँ एउटा सोसियल वर्कर पनि हुनुहुन्छ, विभिन्न सङ्गठनसँग उहाँ आबद्ध हुनुहुन्छ, तर पनि उहाँले समय दिनुभयो। र विवेकलाई म कसरी चिन्छु भने, विवेकले पनि आफ्नो न्युज गर्दाखेरि राम्रो रिसर्च गर्छ अनि ब्याकग्राउन्ड उसले राम्रो चेक गरेर मात्रै विवेकजीले गर्नुहुन्छ। र विवेकजी, तपाईँले यस्तो सर्ट नोटिसमा समय दिनुभयो, thank you very much. र तपाईँलाई मैले अघि नै मेरो लिङ्क पठाइसकेको थिएँ मिटिङको डिटेल्स दिएर, के हुँदैछ जीटीएमा, के हुन्छ अब। अब हामी आधा घन्टा 35 मिनट हामी बात मार्नेछौँ। के लाग्छ जीटीएमा के हुँदैछ र के हुन्छ, ओपनिङ स्टेटमेन्ट छ तपाईँको।
नमस्कार प्रमोदज्यू। जीटीएमा के भन्दा सत्ता परिवर्तन जुन चाहिँ स्टेटमा भएकोले गर्दा त्यसको असर जीटीएमा पर्दैछ। तर यस्तो प्रकारले हुन्छ भनेर सायद हामीले पनि चिताएको त थिएन होला है। जुन प्रकारले अब के हुनेवाला छ जस्तो लाग्छ भन्दाखेरि अब अल्टिमेटली मेरो हेर्नुमा त BJP as a party more powerful हुन्छ थ्रु जीटीए जस्तो लाग्दछ मलाई चाहिँ। किनभने हामीले इतिहास हेर्नु हो भने जुन पार्टी लोकल बडीकोमा पावरमा आउँछ है, डिजिएचसी नै होस्, जीटीए नै हो, पहिला पहिला मान्छेले जेसुकै भने तापनि लास्टमा एक प्रकारले हुन्छ नि त्यो पार्टीको चाहिँ अलिकति फर्स्ट आउँछ। सो I think एकदमै स्टेज एकदमै सेट छ अब मेरो हेर्नुमा कि अरू पार्टीभन्दा बेसी चाहिँ अब बीजेपी नै स्ट्रङ भएर जान्छ, त्यसमा कुनै उयो छैन क्या। पहिला अब यो इलेक्सनभन्दा अगाडि चाहिँ बीजेपीलाई खालि तपाईँको एमएलए इलेक्सन्स या अर्गनाइजेसनल स्ट्रेन्थ त्यति स्ट्रङ थिएन नि बीजेपीको होइन, मण्डल त्यति स्ट्रङ छैन। अब एकदमै बेसी एकदमै तीव्र गतिमा चाहिँ बीजेपीले आफ्नो सङ्गठन चाहिँ एकदमै बलियो हुन्छ भन्ने चाहिँ म चाहिँ सोच्छु अहिले।
र विवेक, मेरो प्रश्न के छ भने तपाईँलाई, जीटीए त इलेक्टेड बडी हो नि त होइन, र यसको म्याद अझै 12 महिना 13 महिना छ नि त। र कन्स्टिट्युसनल क्राइसिसको त्यो पोलिटिकल क्राइसिस पनि दार्जिलिङमा साह्रै आइरहेको छैन र धेरै एलिगेसन्सहरू त्यहाँ छ। एलिगेसन्स छ, यो गलत हो, त्यो समयले बताउला, भोलि इन्भेस्टिगेटिभ एजेन्सीहरूले बताउला। तर अनित थापाज्यूले हठात अस्तिको दिन रेजिग्नेसन दिनुभयो नि त, योबाट तपाईँले के अर्थ लगाइरहनु भएको छ?
होइन, उहाँकोमा केही चारा थिएन क्या। अनि उहाँले जुन चाहिँ मुभ लिनुभयो, एकदमै अब पोलिटिकली चाहिँ एकदमै सार्प मुभ हो हुन्छ नि, त्यो प्रकारले हेर्नु हो भने। तर उहाँकोमा के चारा थिएन, किन भन्दा हेर्नुहोस्, मैले पहिलादेखि नै लेखेको हो र एकदम मलाई इन्फर्मेसन थियो। पहिला पनि उहाँलाई कु गरेर आउट गर्नु एउटा ट्राई गरेकै हो। जिटिए सभा इलेक्सनको रिजल्ट आउट
त्यसलाई कु भन्नु मिल्छ कि त्यसलाई नो कन्फिडेन्स मोसन आउने सम्भावना त के भन्नु मिल्छ?
ट्राई गरेको, कुनै गर्नु खोजेको थियो। I think फर्स्टमा चाहिँ उहाँले कुनै ट्राई गरेको थियो है। जस्तै हिजो पनि, जस्तै सेकेन्ड टाइम पनि मङ्गलबारको, अस्तिको मङ्गलबारमा पनि उहाँहरूले मिटिङ गरेको 12 जनै भनेर मैले खबर पाएको थिएँ, मैले लेखेको पनि छु पेपरमा 12 जनै भनेर। र आज हेर्नुहोस् 12 जनाकै रेजिग्नेसन पनि आयो होइन। सो त्यो यो कुरा तर अनित थापालाई थाहा थिएन भन्ने कुरा चाहिँ होइन, उहाँलाई थाहा थियो यो सबै कुरा यस्तो हुँदैछ मेरोमा भनेर है। अनि हेर्नुहोस्, बीजेपी गभर्मेन्टले उहाँलाई चल्नु दिएन। मेरो हेर्नुमा उहाँहरूलाई धेरैजनालाई बीजेपीमा सामेल हुनु या अलायन्समा आउनु, त्यो नजिकमा आउनु पनि दिएन जस्तो लाग्छ मलाई, मेरो जुन जति मेरोमा इन्फर्मेसन छ। सो उहाँकोमा अरू के थियो चारा र त्यो बाहेक त अरू केही थिएन। सो यो एकदमै ग्रेसफुल एक्जिट पनि भयो। प्लस उहाँले जुन प्रकारले अब एउटा मानिसको अगाडि जुन चाहिँ उहाँले यो कारण देखाउनु भयो है, त्यो कारणमा त कसैले पनि नकार्नु सक्दैन है। अनि मोर इम्पोर्टेन्टली उहाँले अरू के काम गर्नुभयो भन्दाखेरि हेर्नुहोस् तपाईँले, अब अरू जुन पार्टी छ जस्तै गोर्खा जनमुक्ति मोर्चा होस् या अजय एडवर्ड्सको इन्डियन गोर्खा मोर्चा, उहाँहरू जान्छ भनेको छुइनँ, त उहाँहरू अब जीटीएमा ताक्नु सकेन नि त। त्यो एउटा इम्प्रेसन उहाँको रेजिग्नेसनको जुन चाहिँ कारण देखाउनु भयो उहाँले, त्यो रेजिग्नेसनको कारण देखाएकोले गर्दाखेरि उहाँ अब कुनै पनि पार्टीलाई त्यहाँ जानु साह्रो परिहाल्यो, म चलाउँछु भनेर। अर्को कुरा हेर्नुहोस्, इभन जुन चाहिँ आज 12जना रेबलहरू छ, उहाँहरूले पनि उसकोमा मेजोरिटी आयो अरे अपोजिसनकोबाट, अपोजिसन जो क्यान्डिडेटहरू छ उहाँकोबाट पनि रेबलहरूले मान्छे ल्यायो भने पनि उहाँहरूले पनि त्यसको उयो गर्नु आँट गर्नु हुँदैन जस्तो लाग्छ मलाई, कि उहाँलाई फेरि लालचना लागिहाल्छ। सो अब बाँच्यो के, अब तिनवटा उसले एउटा ढुङ्गाले तिनवटा चरालाई त मार्यो मार्यो होइन। अब अप्सन के छ अब यो यसरी त हेर्नुहोस्, जीटीएलाई बङ्ग आज डिजल्भ गर्नु सक्दैन, यो एउटा प्रक्रिया हुन्छ। प्लस धेरै कुरा टेक्निकल कुराहरू पनि छन्, स्टाफ छ है, धेरै कुरा प्रोसेसहरू चलिरहेको छ, जस्तै अब इम्पोर्टेन्ट डिपार्टमेन्ट्स लाइक हस्पिटल्सहरू छ अन्डर होइन, सो हुँदैन। सो अर्को के छ उपाय छ, I think just a matter of time, एउटा एडमिनिस्ट्रेटर राख्छ, त्यो फङ्सन त गर्नै पऱ्यो अन्टिल त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन। एडमिनिस्ट्रेटर राख्नु भनेको के हो? एडमिनिस्ट्रेटर राख्नु भनेको बीजेपी स्ट्रङ हुनु हो नि, त्यो प्लेन कुरा हो, यसमा हुन्छ नि, यसमा घुमाउने कुरा केही छैन। अनि बीजेपी स्ट्रङ हुनु हो भनेको के हो? अरू अलाई पार्टी एलायन्समा जो छ जिएनएलएफ गोजा मोमो, उहाँहरूलाई पनि साह्रो पर्नु, त्यस्तो स्पष्ट लाग्छ मलाई चाहिँ आउने दिनमा। तपाईँ म्युट हुनुहुन्छ प्रमोदजी।
अनित थापाले जुन प्रकारले हठात उहाँले रेजिग्नेसन दिनुभयो, त्यसको एक दिन अगाडि पिन्टल भिलेजमा मिटिङ भएको हामीले थाहा पायौँ। उहाँले सोलिडारिटी देख्न लागि एउटा सबै सभासदहरूको फोटो पनि हाले नि त। त्यति बेला एउटा प्रस्ताव आएको थियो, रेजिग्नेसन हामी सबैले दिउँ न भन्ने क्या। त्यो त पब्लिक डोमेनमा त्यो सत्य कुरा हो। तर त्यो कुरालाई चाहिँ अनित थापाज्यूले मान्नु भएन, सबैजनाले नै दिउँ भन्ने कुरामा यो चाहिँ अब चाइल्डिस एक्टिभिटी हुन्छ भनेर। तर फेरि उहाँले हठात भोलिपल्ट दिनुभयो नि, के was it part of his political strategy थियो कि उहाँसँग पोलिटिकल सेयर ह्युमिलेसनको कारणले गर्दाखेरि as he had no other options, त्यही कारण चाहिँ उहाँ बाध्य भएर बिफोर it's to late उहाँले रेजिग्नेसन दिनुभयो? के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, म त्यो मिटिङमा म भित्र थिइनँ है, तर जति मलाई जति टुक्रा अलिअलि यताउता जुन चाहिँ मैले सुनेको छु या मेरो सोर्सेसहरूले भनेको छ, त्यो दिन सायद अनित थापाज्यूले एकजना मान्छेलाई चाहिँ चेयरम्यान होस् भनेर चाहिँ प्रपोज एउटा पर्टिकुलर नाम प्रपोज भएको थियो।
प्रपोज गर्नुभएको थियो। त्यो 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 नाम पनि भन्नु मिल्छ, अन्जु, त्यो नाम हो अन्जु चौहानको नाम हो।
तर त्यो नाम
किन अन्जु चौहानज्यूलाई मैले अन्तर्वार्ता दिँदाखेरि मेरो नाम कसैले प्रस्ताव गरेको थियो तर मैले आफैले मानिनँ पनि भनिसक्नु भएको छ उहाँले।
त्यस्तै के हजुर, म त्यस्तै सुन्दै हजुर हजुर, तर सायद मेरोमा धेरैजनाले भन्यो, अब कति सत्यता छ, जो मिटिङमा हुनेले मलाई भन्यो कि जो 12जना रेबल, not 12जना, जो अरू थियो, 12जनाको नाम त अहिले अरू जो थियो उहाँले चाहिँ अन्जुल चौहानको नाम पनि मान्यो न, त्यसमा त्यति साह्रै डिसाइड गरेको जस्तो लागेन क्या, उहाँहरू पनि रेडी थिएन भन्ने कुरा आयो उहाँले। सो त्यसले के इङ्गित गर्छ भने सायद उहाँहरूले अनित थापाज्यूको चोइसको विरुद्धमा पनि चुज गर्ने जस्तो एउटा सोच बनाइसकेको जस्तो पनि देखियो नि त है। अनि सबै कुराहरू सोचेर सायद रातभरि सोचेर होला अनित थापाज्यूले एउटा अचानक एउटा डिसिजन लिएको, किनभने यो कुरा स्पष्ट छ, यो उहाँको अरू पार्टी मेम्बर्सहरूलाई यो कुरा उहाँले रेजिग्नेसन गर्छ भन्ने कुरा चाहिँ अरू मेम्बर्सहरूलाई थाहा थिएन। त्यो अलिक स्पष्टै भएको छ नि यो कुरा, होइन?
यो के हो? उहाँ के तपाईँले अघि भने उहाँको याड नो अप्सन, उहाँको बाध्यता हो कि साँच्ची नै उहाँको लङ थट यो स्ट्राटेजी हो? तपाईँले अघि भन्नुभयो नि एउटा ढुङ्गाले तिनवटा चरा माऱ्यो भन्नुभयो नि त।
होइन, यो त बाध्यता हो नि, होइन, यस्तो हो कि कोही कोही बेला एउटा डिसिजन त्यो बेसी नसोचेर गर्दाखेरि पनि राम्रो हुन्छ क्या डिसिजन हुन्छ। मलाई त लाग्दैन कि उहाँले यस्तो सिरियसली सोचे इन that terms, because यो जुन चाहिँ उहाँले डिसिजन लियो सायद किनभने उहाँकै सभासदहरूले भन्दैछ एक दिन अगाडिसम्म उहाँले म छोड्छु तर तपाईँहरू नछोड्नुहोस्हरू भन्ने के एउटा त्यस्तो खाले सल्लाह भएको थियो नि त एक दिन अगाडि त, होइन? सो उहाँले एकदमै पुरा लामो सोचेर यो डिसिजन लिएको जस्तो मलाई लाग्दैन, तर जुन चाहिँ डिसिजन लिनुभयो त ultimately it prove to be very good decision in terms of उहाँको लागि चाहिँ हुन्छ नि, मलाई त्यो लाग्छ। अनि उहाँले चाहिँ आफ्नो आफ्नो मात्रै होइन, उसको पोलिटिकल राइभल्सहरू गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ या अरू पार्टीहरूलाई पनि अलिकति साह्रो चाहिँ पारिदिएको, आइजिजिएफ हुन्छ नि, लाई चाहिँ अलिकति साह्रो चाहिँ पारिदियो मोदीले।
तर जुन प्रकारको उहाँले भन्नुभयो नि त, अब जीटीए चाहिँ पिपिएसको लागि एउटा अब्स्टिकल र हर्डल थियो रहेछ, हामीले पनि रियलाइज गऱ्यौँ। र अब चाहिँ यो हर्डलबाट म हट्छु भनेर I don't want to be another hurdle भनेर उहाँले त्यो लिटरली हामीले त्यो बुझ्नु मिल्यो नि त। र यस्तो अवस्थामा जुन प्रकारको राजनीति उहाँले गरिरहनु भएको थियो 2017देखि अहिलेसम्म, नयाँ सोच नयाँ विचार, हामी डेभलपमेन्ट मात्रै पक्षमा छौँ भनेर नि, र अहिले आएर अनित थापाज्यूले आज धेरै समयको अन्तरालमा उहाँले खरसाङमा मिटिङ गरेर उहाँले राजु विष्टको वाहवाह पनि गर्नुभयो नि त। र अब चाहिँ हामी जातिको लागि अगाडि बढ्नुपर्छ, मेरो पार्टी रहोस् नरहोस् जातिको लागि हामी लड्नुपर्छ, नभए समयले हामीलाई फेरि साथ दिँदैन भन्ने कुरा गर्नुभयो नि त। यो जुन पोलिटिकल एउटा नयाँ न्यारेटिभ लिएर उहाँ आउनुभयो नि, यो यसको एक्सेप्टेबिलिटी कति हुन्छ?
हेर्नुहोस्, सर्वप्रथम त हेर्नुहोस्, हामी तपाईँ र मैले जर्नलिजम गरेको निकै वर्ष भयो, हामीले नेताले भनेको कुरा हामी पत्याउँछौँ एज अ जर्नलिस्ट। उहाँको जुन चाहिँ परिस्थिति हुन्छ होइन भन्ने कुरा नि, होइन जस मैले भन्नु कुरा है, उहाँको जुन चाहिँ परिस्थिति आयो नि, आज टिएमसी गभर्मेन्ट छैन, उहाँले यो भन्नु कर लाग्यो नि, किन भन्नुहोस् त, सिम्पल एज that हो नि।
तपाईँले मेरो कुरा होइन नि त, हामी जनसाधारण कुरा गरिरहेको छौँ नि।
अब उहाँकोले यही नै भन्नु पऱ्यो, यो नभनेपछि अर्को के चारा छ र? अरू के चारा छ भन्नुहोस् त? ग्रेसफुल एक्जिटको लागि अरू के चारा छ? र यो भन्दाखेरि चाहिँ किन फेरि राम्रो पोलिटिकली राम्रो हो भन्दाखेरि अरूलाई साह्रो परेको उसको opposition. So as a politician उसले जुन चाहिँ पोलिटिकल प्रकारले बोल्यो र एज अ पोलिटिसियनले जुन चाहिँ गर्नु काम गर्यो एकदमै पर्फेक्ट गरेको जस्तो लाग्छ मलाई चाहिँ, एटलिस्ट यो मोडमा चाहिँ, यो एटलिस्ट यो रेजिग्नेसनको इस्युमा चाहिँ।
त्यसले के will it उहाँको चाहिँ स्ट्राटेजी छ नि, will it strengthen the BJP? बिजेपीबाट आज 12जनाको एक्सोडस पनि भइसकेको छ, भोलि पर्सि सायद 5-7 जनाको फेरि नयाँ सूची पनि निक्लिने हामीले सम्भावना देखिरहेको छौँ। र बिजेपीको भविष्य चाहिँ कस्तो लाग्छ तपाईँलाई अबको दिनहरूमा?
बिजेपीलाई साह्रै छ नि, अब उहाँले के गर्नुपर्छ, उहाँको I don't know, अब गोर्खाल्यान्डकै इस्यु मात्रै निकाल्नु सक्छ होला, अब कति मान्छेले पत्याउँछ पत्याउँदैन त्यो अर्कै कुरा हो होइन, किन उहाँकोमा अब के छ चारा र? किनभने अब हेर्नुहोस्, यतापट्टि जुन चाहिँ पिपिएस दिन्छु भन्दैछ, अमित शाहज्यूले त क्यालकाटाको प्रेस कन्फरेन्समा विदाउट डिभाइडिङ बेङ्गल भनिसकेको छ नि होइन, त्यो त तपाईँले नि हेर्नुभयो त्यो प्रेस कन्फरेन्स इलेक्सन्सको अगाडि। सो बेसिकली विदाउट डिभाइडिङ बेङ्गल भन्ने बित्तिकै अब अमित शाहज्यू जस्तो मानिसले भनेपछि त्यो त सिरियस कुरै होला होइन, अनि यसको रूपरेखा त तयार भएको छैन पिपिएसको के हो भनेर। तर अब पोलिटिकली हेर्नुहोस्, अब पाहाडको राजनीतिमा के हुन्छ भने जसकोमा पावर छ इन टर्म्स अफ एडमिनिस्ट्रेसन, डिजिएचसीकै टाइममा होस्, जिटिएकै टाइममा होस् होइन, जस्तै विमल गुरुङज्यूले पनि पार्टी त 2007मा खोल्नुभयो, 2008मा सुभाष घिसिङज्यूले रिजाइन गर्नुभयो, त 2008देखि 2011सम्म त डिफ्याक्टो डिजिएचसी त उहाँले चलाउनु भएको नि त, त्यो तपाईँ मान्नुहुन्छ। त्यो डिफ्याक्टो डिजिएचसी चलाउँदाखेरि त उहाँको पार्टी अझै पावरफुल भएको। इस्यु त छँदैछ नि, इस्यु त इभन एबिजिएलले पनि गोर्खाल्यान्डकै इस्युमा काम गरिरहेको छ नि, तर एबिजिएल किन स्ट्रङ भयो, यता किन स्ट्रङ भयो भन्दा बेसिकली त्यो कन्ट्रोलमा। सो अरू बिजिपिएम स्ट्रङ हुन्छ विक हुन्छ त्यसमा नगएर चाहिँ यति चाहिँ म क्लियरली भन्छु, बिजेपी चाहिँ अब स्ट्रङ हुन्छ for the next 5 years.
के लाग्छ अब डिजल्भ हुन्छ जीटीए, डिजल्भ भएर एडमिनिस्ट्रेटर बस्छ? किनभने अब सेक्सन 37(8)
I think मलाई त्यही लाग्छ। अब अरू उपाय के छ, जस्तो अब हेर्नुहोस् फङ्सन गरेको छैन होइन, राम्रोसँगले फङ्सन गरेको छैन भने अब सबै I think उपाय त्यही होला, but it ultimately depends on the government.
त्यो प्रश्नमा म आउँछु नि त। तर के भने अहिलेसम्म 10-11 जना सभासदहरूले रेजिग्नेसन दिए नि त है।
तर रेजिग्नेसनको पनि हामीले साँच्चै यो रेजिग्नेसन लेटर भनेर मैले त देखेको छुइनँ, हजुरले देख्नु भएको छ कि छैन, यो पनि मेरो एउटा प्रश्न हुन्छ। किनभने कुनै पनि एउटा गाउँ समाजबाट पनि रेजिग्नेसन दिँदाखेरि to the president, to the secretary भनेर त्यो 10जना पार्टी छोडेर अर्को पार्टीमा आएको पनि अहिले फेसबुकतिर हामी बिहानदेखि बेलुकासम्म देख्छौँ। तर यति ठुलो चिफ एक्जिक्युटिभको उहाँको सायद गभर्नरलाई नै रेजिग्नेसन लेटर जानुपर्ने हो। त्यो पठाइसकेपछि त्यो त पब्लिक डोमेनमा त उहाँले फेसबुकमा रेजिग्नेसन दिनुभयो, त्यसरी नै अरू सभासदहरूले पनि फेसबुकमा रेजिग्नेसन दिए। फेसबुकमा त रेजिग्नेसन दिनु मिल्दैन, तपाईँको समर्थकहरूलाई, जनसाधारणलाई त्यो मेसेज यस I have resign भनेर त भन्नु मिल्छ, तर हामीले कसैले पनि रेजिग्नेसन लेटर देखिरहेको छैनौँ। हिजो मैले होम मिनिस्ट्रीसँग कुरा गर्दाखेरि हिजोको 4:30सम्म पनि, हिजो साँझको 4:30 बजीसम्म पनि अनित थापाज्यूले गभर्नरलाई सायद पठाएको यो रेजिग्नेसन लेटर चाहिँ अब यो त रिभर्ट हुनुपर्ने होम मिनिस्ट्रीलाई, किनभने गभर्नर सिङ्गल ह्यान्डेडली हिजो titular he cannot take decision, he has to consult with the chief minister who is also the home minister नि त। र होम मिनिस्ट्रीमा हिजो 4:30सम्म त्यो टेबलमा गएको थिएन रेजिग्नेसन लेटर, र कुनै पनि सभासदहरूको रेजिग्नेसन लेटर मैले त देखेको छुइनँ। योबाट के बुझ्नुहुन्छ तपाईँ?
राजनीतिमा जे पनि हुनसक्छ, त्यति साह्रो गर्दैन होला कि उहाँले अब रेजिग्नेसन गर्छु र गरेकोमा उहाँलाई फाइदा छ नि अहिलेको दिनमा, होइन? सो त्यसमा अब
अनि उहाँले गरेको होला, तर किन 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 पब्लिक डोमेनमा उहाँले गरेन भने उहाँले गरेको हो नि त, होइन? तर किन पब्लिक डोमेनमा कुनै पनि रेजिग्नेसन लेटर हामीले देख्नु पाइरहेको छैनौँ?
होइन, सायद उहाँले लेखेको छैन होला, उहाँले अनाउन्स चाहिँ गर्नुभयो रिजाइन गर्छु भनेर, सायद टेक्निकली लेखी चाहिँ हालेको छैन होला चिठी है। तर अब उहाँले रिजाइन गर्दैन भन्ने चाहिँ म त्यसमा त्यति विश्वास गर्दिनँ, उहाँले गर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँलाई गर्दा नै I think अलिकति फाइदा भएको जस्तो लागिरहेको छ मलाई।
अब के what next?
So त्यसमा I think
दुईवटा पोसिबिलिटी छ। एउटा जिटिए एक्ट 2011को सेक्सन 37(8) के भन्छ भने यदि चिफ एक्जिक्युटिभलाई रिमुभ गर्यो भने, उहाँले छोड्यो भने अथवा उहाँ रहेनन् भने कसै एकजनालाई सरकारले अमङ्स the elected सभासद एकजनालाई चिफ एक्जिक्युटिभ बनाउने, 1देखि 2 महिनाभित्रमा फेरि उहाँले मेजोरिटी प्रुभ गरेर नयाँ बोर्ड सञ्चालनमा आउन सक्छ नि त। यो एउटा पोसिबिलिटी छ। अथवा तपाईँले यो सेक्सन 64 र 65लाई इम्पोज गरेपछि चाहिँ एउटा आइएएस अफिसरलाई एडमिनिस्ट्रेटर राख्ने अथवा 2017मा जुन बोर्ड अफ एडमिनिस्ट्रेटर्स राखियो सरकारले त्यसरी नै राख्ने सम्भावना छ नि त। के लाग्छ हजुरको अनुभव, हजुरको सोचले के भन्छ, के हुन गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यही लाग्छ कि अब कुन चाहिँ नेताकोमा चाहिँ उयो होला, के अरे तपाईँकोमा आँट होला आजको दिनमा चाहिँ जीटीएको चौकीमा बस्ने हुन्छ। जति बेला पिपिएसको कुरा हुँदैछ, जति बेला गभर्नरले नै पिपिएसको उयो हुन्छु भन्दैछ, सबैले अब जनमानसमा त्यही सोच छ कि पिपिएस एउटा हडल हो, होइन, के सरी जिटिए एउटा हडल हो पिपिएसको लागि भन्ने जुन चाहिँ सोच एउटा जुन चाहिँ माहौल तयारी भइरहेको छ, अब कसले चाहिँ आज चाहिँ म बस्छु भन्छ जस्तो लाग्छ। म त सायद त्यस्तो त्यतिको आँट त गर्दैन, त्यो त पोलिटिकल सुसाइडै हुन्छ। अब व्यक्तिगत फाइदा बाहेक अरू त पोलिटिकल त केही फाइदा हुन्छ जस्तो लागेन मलाई।
तपाईँले अघि क्लियर भन्नु भने अब पहिला त जिटिएलाई कलकत्ताले जसरी चलाउनु चाहन्थ्यो त्यसरी चल्थ्यो नि त, डिजेसी पनि त्यसरी नै चल्यो नि त। अब त कलकत्ताले मात्रै होइन, जिटिएलाई त दिल्लीले कसरी चलाउँछ त्यसरी चल्छ नि त। र कुनै पनि पोलिटिकल पार्टीहरू स्मार्टै हुन्छ नि, उहाँहरूको भोलिको दिनको इलेक्सन्सहरू उहाँलाई जित्नु छ नि। त्यही कारण BJP will give its best shots नि त to strengthen its support base. त्यो आधार हो नि कुरा, त्यसलाई बेसिस मानौँ हामी।
बिजिपिएम भन्नुभयो? बिजिपिएम भन्नुभयो?
बीजेपी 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 भारतीय जनता पार्टी त्यो नि।
ए हजुर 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 हजुर
तर इलेक्टेड बडीको म्याद त अहिले पनि 12-13 महिना छ नि त। र इलेक्टेड बोर्डमा चाहिँ एउटा एडमिनिस्ट्रेटर र सरकारी अफिसर राख्नु भनेको त at the end of the day चाहिँ त्यो कमन जनताको लागि पनि लसै हो नि त।
हजुर हजुर।
र त्यो डेमोक्रेटिक एक्सर्साइज र डेमोक्रेटिक इन्स्टिट्युसनको विरोधमा पनि हो नि त। र त्यसले गर्दाखेरि त भोलि डेमोक्रेसीलाई नै एउटा पाहाडको सोकल डेमोक्रेसीलाई नै खतरा छ भन्ने कुराहरू पनि छ नि त। र यस्तोमा जिटिए त अलरेडी छ, किनभने एउटा कुरा के हो भने विवेकजी, र जिटिएलाई स्क्र्यापै गऱ्यो भने पनि इमिडिएटली आजको भोलि नै त एउटा पिपिएस के हुनेवाला छैन। र इलेक्टेड बडीमा जाँदाखेरि चाहिँ यो चाहिँ पिपिएसको लागि एउटा हर्डल हुन्छ भन्ने कुरा कतिको कन्भिन्सिङ छ भन्नुहोस् त?
हेर्नुहोस्, अब मैले अघि जब तपाईँलाई जुन चाहिँ भने स्क्रैपको त कुरै आउँदैन, किनभने त्यो लट अफ इस्युज नि। जस्तै अब हेर्नुहोस्, मैले अघि डिपार्टमेन्टको कुरा गरेँ, हेल्थको कुराहरू छ है, अनि त्यो बाहेक पनि मैले भनिहालेँ अब एम्प्लोइजहरू छ, जीटीएमा एम्प्लोइजहरू छ, त्यो स्क्रैप इमिडिएटली हुन्छ विदाउट अ बिपिएस त त्यो नसोच्दा नै हुन्छ होइन, त्यो हुँदै हुँदैन। त्यो एन्टिटी एज अ जिटिए त बस्छै बस्छ, त्यो चाहिँ very common logic, common sense है। तर अब नेताहरू if they are not interested, जुन तपाईँले भन्नुभयो प्रोभिजन्सहरू छ, गभर्मेन्टले के अरे नोमिनेट के अरे उठाएर गर्नु सक्छ। यस प्रोभिजन्सहरू छ नि। त मैले के भन्न चाहेको भने अहिले जुन चाहिँ माहौल बनाइदियो, जुन चाहिँ परिस्थिति बनायो, जुन चाहिँ नेरेटिभ अहिले निक्लिँदैछ नि कि जीटीए चाहिँ हर्डल हो, अब जीटीएलाई ट्याग गरेको छौँ भन्ने जुन चाहिँ अनित थापा, त्यही कारण यो श्रुड मुभ अनित थापाज्यूले गर्नुभयो भन्ने कारण चाहिँ यही भनेको मैले, अरूलाई बस्नु पनि साह्रो बनाइदियो नि त। उहाँले छोड्यो मात्रै होइन, तर त्यो चौकीमा अरू आएर बस्दाखेरि पनि बुझ्नुभयो, त्यो राम्रो राम्रो मेसेज जाँदैन, त्यो आँट गर्नु सक्दैन नि। आज अजय एडवर्डज्यू या विमल गुरुङज्यू गएर बस्नु सक्नुहुन्छ होला उसमा, सरी उहाँ त इलेक्टेड होइन, जो उहाँकै मेम्बर गएर चलाउनु सक्नुहुन्छ होला। उहाँको त त्यसको त डिरेक्ट एफेक्ट त पार्टीमा हुन्छ उहाँहरूको।
ओके, सर तपाईँको यो अब भेरी भ्यालिड पोइन्ट नि। र आज 12 जना जसले रेजिग्नेसन दिए, त्यसमा मैले दुई तिनजनासँग बात मार्दाखेरि के भन्यो भने हाम्रो समष्टिको जनता जसले हामीलाई इलेक्टेड सभासद बनाए उहाँहरूको भनाइ नै छ सभासद पोस्ट नछोड्नु, यो इलेक्टेड बडी हो, यो चल्नुपर्छ। र हामीले सभासद पोस्टबाट रेजिग्नेसन आउँदै कारण चाहिँ because of public pressure पनि भनिरहनु भएको छ नि त। यो कुरालाई कसरी लिनु भएको छ? हो सत्य छ यसमा?
अब यस्तो हेर्नुहोस्, यो उहाँहरू पोलिटिसियन्स हो, उहाँले त्यो बहाना या आफ्नो पोलिटिकल टक गरेको नि, त्यसमा सिरियसली के लिने काम छैन। भोलि के हुन्छ कसो हुन्छ हुन्छ नि, त्यो अर्कै कुरा हो होइन। सो बेसिकली मैले भनेको तर उहाँहरू बस्यो भने I don't know अब कसरी हुनसक्छ। अब उहाँले आँट गर्नु भन्ने त्यो अर्कै कुरा हो, तर अब त्यसको फाइदा त म साह्रै देख्दिनँ उहाँहरूको लागि पनि।
जसले हिजो नो कन्फिडेन्स मोसन ल्याउँछु भनेर सोचिरहेको थिएँ, जसले कु गर्छु भनेर सोचिरहेको थिएँ, उहाँहरूलाई पनि एकदम एउटा गाह्रो गाह्रो स्थितिबाट उहाँहरू गुज्रिरहेको छ।
उहाँहरू ढिलो भयो नि, 2 दिनले ढिलो भयो। अनि थापाज्यूले रिजाइन गर्नु अगाडि चाहिँ एक दिन अगाडि यो गरेको भए यो नेरेटिभै आउँदैन थियो, चलि नै रहन्थ्यो क्या, मानिसहरूको चर्चा हुन्थ्यो, अनि थापालाई आउट गर्यो नि।
हो, तर हामीले कुरा तपाईँले
त उहाँहरू एकदम 2 दिन ढिलो भयो उहाँहरूले रिजाइन गर्नु।
तपाईँ
उहाँहरू अलिक लामो टाइम लियो क्या, उहाँहरूले मिटिङ गर्नु थालेको 20-25 दिन भइसकेको थियो, अलिक ढिलो भयो उहाँहरू, अलिक छिटो हुनुपर्थ्यो।
उहाँहरूले के आफैले नै मिटिङ गरिरहेको थियो कि उहाँहरूलाई कसैले घुमाइरहेको थियो, के लाग्छ तपाईँलाई?
उहाँहरूले चाहिँ डिसिजन लिनु सकेन क्या, आफ्नो नेता को हुन्छ, हाम्रो फेस को हुन्छ, हुन्छ नि, 12 जनामा पनि हुन्छ नि, त्यसमा अल्झिरहनु भयो उहाँहरू।
तपाईँले 12 जनाको फिगर दिइरहनु भएको छ र तपाईँको लजिक पनि छ, किनभने रेजिग्नेसन त 12 जनाको मात्रै आयो नि त। तर फेरि मैले अघि पनि भने 5-6 जनाले भोलि पर्सि अब आफ्नो पार्टी छोड्ने सम्भावना अब नहुनु पनि सक्छ सायद होइन। र मैले अपोजिसनको सभासदसँग कुरा गर्दाखेरि नि होइन, हामी नो कन्फिडेन्स मोसन आयो भने त we will vote in favour of the no confidence motion भनिसकेको थिएँ नि त। अथवा उहाँसँग त्यो 12 प्लस चाहिएको म्याजिक फिगर त थियो नि त, तर पनि they did not dare to bring no confidence motion किन?
कोही बेला आँट पनि हुनु पऱ्यो नि त फेरि, हुन्छ नि। यस्तो हो नि, जस्तो हेर्नुहोस् हिसाब क्लासमा बसेर हुन्छ नि साथीभाइहरूमा त्यो मेजोरिटी गरे जस्तो होइन, यो पोलिटिक्स, राजनीति, एडमिनिस्ट्रेसन, स्टेट गभर्मेन्ट चेन्ज भएको छ होइन। मान्नुहोस् नमान्नुहोस् बिजेपीको ब्लेसिङ पनि चाहिने हो। उहाँहरूले आफ्नो मेजोरिटी गरेर पनि चिफ एक्जिक्युटिभ बनायो, बट विदाउट बिजेपीको ब्लेसिङमा केही पनि हुँदैन। अब त्यो सिम्पल कुरा हो, त्यसमा ठुलो बुझ्नु केही छैन। अब त्यो सबै उहाँले खोजिबस्यो होला नि, अब उहाँहरू पनि साह्रै छ नि त। अब जस्तै मान्छे मात्रै आयो मात्रै भनेर पनि हुँदैन होइन। अनि अब
मैले पाएको इन्फर्मेसन चाहिँ के थियो भने यदि हाइपोथेटिकल कुरा त जो भएन, अब भोलि हुन्छ हुँदैन त्यो त हामी भन्न सक्दैनौँ, किन आज ठुलो हिजो र आजमा ठुलो एउटा राजनीतिक परिवर्तन आयो दिनमा होइन। र यदि नो कन्फिडेन्स मोसन आएको भए बिजेपीले चाहिँ चलाउनेवाला थिएन होइन, र सभासदले नै चलाउने, वर्तमान सभासदले जे जे आफ्नो पोस्टमा बसेको नै मिन टाइम उहाँहरू 1-1.5 वर्षमा चाहिँ पुरै बिजेपी भइसक्ने हो। र त्यति बेला चाहिँ बिजेपीले चाहिँ आफ्नो यो धरातल चाहिँ स्ट्रङ बनाएर आउने दिनहरूको चुनाव चाहिँ बिजेपीले सलिड जित्ने एउटा स्ट्राटेजी हुनसक्छ भन्ने त्यो पनि त थियो नि त पोसिबिलिटी। र एउटा एडमिनिस्ट्रेटर राखेर चाहिँ होइन बिजेपीले जति माइलेज पाउन सक्छ र इलेक्टेड प्रतिनिधिहरूलाई राखेर उहाँलाई नै चाहिँ आस्ते आस्ते चाहिँ सेपरेटाइजेसन गऱ्यो भने चाहिँ पोलिटिकल माइलेज चाहिँ बेसी पाउने हो नि त। र बिजेपीले सरकारले एडमिनिस्ट्रेटर राख्ला र भन्ने चाहिँ यहाँ आएर प्रश्न ठोकियो नि त सर।
अनि हुनसक्छ त्यो हुन्छ नि। अब हेर्नुहोस् पोलिटिक्समा के के पर्मुटेसन कम्बिनेसन बहुत बहुत हुन्छ नि, हामीले भनेको जस्तो हुँदैन दिन। अब पोलिटिक्समा त हेर्नुहोस् आजको डिसिजन र बेलुकाको डिसिजन, बिहान र बेलुकाको डिसिजन चेन्ज हुन्छ गिभन the situation, परिस्थिति। यहाँ मात्रै होइन, तपाईँको क्यालकाटामा लिएर पनि, जस्तो अब क्यालकाटामा आज रियाक्सन, गभर्नरको स्पिचमा के रियाक्सन हुन्छ, कस्तो रियाक्सन भयो मा पनि त गभर्मेन्टको डिसिजन चेन्ज हुनसक्छ नि, हुन्छ नि। सो हामीले एकदम गभर्मेन्टले मन बनाइसक्यो भन्ने कुरा होइन, होइन।
ओके,
सो अल this things त्यो हुन्छ, पोलिटिक्स हो। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मेरोमा लागि चाहिँ के लाग्छ भने चाहिँ जीटीए चलाउने आँट चाहिँ कसले गर्छ भन्ने क्या अहिलेको परिस्थितिमा।
किन उहाँ they would be considered as anti Gorkhaland, something like that.
त्यस्तै होला, त्यो भेरी फेमस वर्ड हो, त्यो त्यस्तै लाग्यो मलाई त। हो कि होइन? के भन्छ, त्यही भन्छ नि, यिनीहरू बाधा भयो भन्छ, पिपिएसको लागि बाधा यिनीहरू हो भन्छ।
आज अब इन the mean time मैले अस्ति राजु विष्टजीको इन्टरभ्यू पनि गरेँ नि त, त्यो हजुरले पनि हेर्नुभयो होला। स्पेसिफिक उहाँबाट मैले त स्पेसिफिक उहाँको उत्तरबाट मैले स्पेसिफिक केही बुझिनँ नि त। र आज फेरि गएर अनित थापाजीको खरसाङमा उहाँले आफ्नो पदहरूबाट रेजिग्नेसन दिइसकेपछि प्रथमचोटिको निम्ति उहाँले जनसभालाई सम्बोधन गर्नुभयो। उहाँले के भन्नुभयो भने होइन, Raju Bista, we should be proud of Raju Bista र we should back Raju Bista र आउने दिनमा चाहिँ हामी बाधा हुँदैन भनेर उहाँले भन्नुभयो नि त है। र योबाट के लाग्छ, बिजेपीले ब्लेसिङ्स त दिनु पऱ्यो नि त होइन। र आज मलाई ब्लेसिङ्स छ, तिमीलाई ब्लेसिङ छैन भन्ने पनि त्यो एउटा आरोप प्रत्यारोप भइरहेको छ। र अब अस्तिको दिन मात्रै सिएमको खरसाङमा भिजिट हुँदाखेरि उहाँलाई निम्तो थिएन, त्यसमा अजय एडवर्डको हामीले देख्थ्यौँ, प्रेजेन्स देख्यौँ। अजय एडवर्डले यसको अगाडि ममता ब्यानर्जी आउँदाखेरि जस्तो प्रकारले अनित थापाजीले ममता ब्यानर्जीलाई स्वागत गर्नुहुन्थ्यो, योपालि अनित थापाले त्यो पाए होइन, त्यो जग्गा पाए नि त। यो कुराहरू नि किनभने जनसाधारणलाई it's a big confusion for the common people नि, यसलाई आफूले कसरी बुझ्नु भएको छ तपाईँले?
नि यस्तो पोलिटिकल चर्नहरू हुँदैछ है, तर अब फाइनलाइज त के भएको जस्तो लाग्दैन मलाई, हुन्छ नि। अब हेर्नुहोस्, पोलिटिक्समा पोसिबिलिटिजहरू बहुत सारा हुन्छ, लट अफ पर्मुटेसन कम्बिनेसन अघि भनेको जस्तै। सो यो अब सबले सबै अब पोलिटिक्समा सबले सबै नै चान्सेस हेरिरहेकै हुन्छ नि, कसैले नै सत्ता छोड्नु चाहँदैन, सबैले नै आफ्नो पावरमा आउनु खोज्छ होइन, त्यो त नियमै हो पोलिटिक्सको। सो आफ्नो आफ्नो सबैले नै चान्स त लिइरहेकै हुन्छ, कसरी गर्नु, के गर्नु, कसरी सत्तामा आउनु हुन्छ नि, त्यो त छ अहिले।
र हिजोको गभर्नरको स्पिच उहाँले गोर्खाल्यान्ड शब्द युज गर्नुभयो नि त होइन, त्यो अनि त्यसको आज रियाक्सन पनि आउनु थालेको छ नि त। र उहाँको जुन अहिलेसम्म त state government was damn against उयो नि त, जे पनि पिपिएसको त, तर गभर्नरले चाहिँ एउटा सरकार, गभर्नरको स्पिच भनेको त सरकारी स्पिच त हो, चिफ मिनिस्टर बोलेको नै भन्नु मिल्यो नि त, सरकार बोलेको भन्नु मिल्यो नि त। हिजो गभर्नरले जुन गोर्खाल्यान्ड यो पिपिएसको कुरा गर्नुभयो नि त, योबाट तपाईँले अनि यिनी बिचमा इन्टरलोक्युटरले पनि धेरै काम गरिरहनु भएको छ नि त। आउने दिनहरूमा दार्जिलिङको राजनीति अथवा पिपिएस लिएर के कस्तो अवस्थातिर पाहाड गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा क्लियर एउटा पोजिटिभ डेभलपमेन्ट हो, त्यसमा नकार्नु सक्दैन। जुन चाहिँ स्टेटमेन्ट, जुन चाहिँ एड्रेस गभर्नरले गर्नुभयो, तपाईँले भनेको जस्तै अब यो गभर्नरको स्पिच त स्टेट गभर्मेन्टले नै प्रिपेयर गरेर दिन्छ, उहाँलाई पढ्नु त लाउँछ होइन। सो यो त्यो स्टेट गभर्मेन्टको स्पिच हो, त्यसमा केही डाउटै छैन। अनि पोजिटिभ हो कि गभर्मेन्टले पनि एउटा अलिकति सी हेर्नुहोस्, कन्स्टिट्युसनल भन्ने कुरा त आउँदैछ, एउटा कुनै बडी भन्ने कुरा बनिने भन्ने कुरा आउँदैछ होइन। सो it is एकदमै ठिक छ। अब मलाई चाहिँ के लाग्छ भने अब I think अब के आउँछ that is very important क्या। जस्तै हेर्नुहोस्, अब सिक्स सेड्युलको कुरा कतिजनाले गरिरहनु भएको छ हुन्छ नि, नेताहरूको परिभाषा पो चेन्ज भयो त। सिक्स सेड्युल पहिला माग्दैन थियो, आज माग्दैछ हुन्छ नि। तर जनताहरूको सोच त त्यही छ नि त। पहिला जनताले किन चाहिँ नकार्यो सिक्स सेड्युललाई? त्यो स्टेटस त अहिले पनि त्यही रिमेन छ, त्यसमा त केही चेन्ज भएको छैन नि, स्टेटसको त चेन्ज भएको छैन नि, हो कि भन्नुहोस्। जस्तै आर्टिकल 371को पनि कुराहरू कतिजनाले गर्नुहुँदैछ, यो आर्टिकल 371 पनि अहिलेको त होइन नि, आर्टिकल 371 त पहिलादेखि नै चर्चा भएको। अनि धेरैजनाले भन्छ, अब म त कन्स्टिट्युसनल एक्सपर्ट त होइन, त्यो त कन्स्टिट्युसनल एक्सपर्टले भन्नुपर्ने, तर मलाई बोल्दाखेरि मैले रोशन गिरीज्यूलाई सोधेको हो, तपाईँले किन, जस्तै मैले भनेको थिएँ सुभाष घिसिङज्यूलाई त सिक्स सेड्युलमा त लेजिस्लेटिभ पावर दिएको बडी मानिसकेको थियो नि त, सेन्टर र स्टेट दुईजनाले मानिसकेको, तपाईँले जिटिए थाप्दाखेरि चाहिँ किन तपाईँले लेजिस्लेटिभ बडी गर्नु भएन, तपाईँले चाहिँ किन लेजिस्लेटिभ क्षमता भएको बडी चाहिँ तपाईँले थाप्नु भएन?
एक्ज्याक्टली भन्नुभयो। अब
मैले सोद्धाखेरि उहाँले भन्नुभयो 371मा चाहिँ लेजिस्लेटिभ पावर हाल्नु चाहिँ सक्दैन भन्ने क्या। सो I don't know यो कुराहरू अब सो त्यसै कारण मैले भनेको जुनै पनि पर्मानेन्ट पोलिटिकल सल्युसन्स आउँदैछ हुन्छ नि। अब हेर्नुहोस्, भेरी लिमिटेड स्कोप देख्छु म इन टर्म्स अफ कन्स्टिट्युसन। तपाईँले पढ्नुभयो भने कुन चाहिँ धारामा हाल्नु सक्छ? 244 छ एउटा, 371 छ, त्यो बाहेक अरू के छ? म साह्रै बेसी देखेको छुइनँ होइन।
अनि अब त्यो पो इम्पोर्टेन्ट हो अब क्या। स्टेट गभर्मेन्टको सोच एकदमै राम्रो, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि उहाँले एकदमै राम्रोसँगले उयो पहल गर्नुभयो विथ that address, जुन चाहिँ गभर्नरको एड्रेस हो। तर अब के चाहिँ आउँछ क्या, फेरि यस्तै खाले बडी आयो भने अल हाइप गर्यो, यस्तो सबजना खुसी भयो, नाच्यो गायो, तर फेरि स्टेट गभर्मेन्टले पावर्सहरू ट्रान्सफर गरेन भने हुन्छ नि, फेरि तर मानिसहरूको फेरि भनाइ छ it has to be गोर्खाल्यान्डै हुनुपर्छ, युटी भन्नु छ भन्दैछ उहाँहरूले, त्यो पनि छ। फेरि त्यो सोच भएको एकदमै स्ट्रङ पपुलेसन छ, नेताहरूले पो बिर्स्यो होला अहिले, तर जनताले त त्यो डिमान्ड पनि राखिरहेको छ। अब त्यो पनि बिजेपीलाई साह्रै छ नि। सो I think अब फोकस should be on के चाहिँ हुन्छ अब चाहिँ अलिक रिभिल गऱ्यो भने राम्रो हुन्थ्यो क्या। गभर्मेन्टको सोच चाहिँ यो हो, गभर्मेन्टले चाहिँ यो दिशामा हेर्दैछ, यो खाले प्रोभिजनमा गर्नु खोज्दैछ भन्ने। I think हामी सबैजनाको डिबेट पनि अब त्योपट्टि लाग्नुपर्छ जस्तो लाग्दछ क्या कि अब कस्तो खाले
तपाईँले एकदम एकदम राम्रो कुरा गर्नुभयो। सबैजना, तपाईँले सबैजना भन्ने त्यो शब्द उच्चारण गर्नुभयो नि त। र अब इन्टरलोक्युटरसँग म त बात मारेको छुइनँ, हजुर बात मार्नु भएको छ कि छैन, तर इन्टरलोक्युटरसँग जो पनि
इन्टरलोकल चाहिँ कन्फ्युज भयो जस्तो लाग्छ मलाई।
त्यही मेरो प्रश्न त्यही हो नि त। आज सायद 40-50 ग्रुपले अहिलेसम्म भेटिसके नि त, तराई सिलगढीदेखि लिएर कालिम्पोङ दार्जिलिङ त। र जतिजना पनि दुई तिनजना साथीहरूले गएर भेटेँ र तपाईँहरूले के, तपाईँहरू यति बेसी तपाईँहरू उहाँले अब एउटा सिनियर ब्युरोक्रेट आइपिएस मान्छे बिएसएफको डिजीले शब्दको चयन त एकदम राम्रो गर्नुहुन्छ नि त। उहाँले के भन्नुहुन्छ भने तपाईँहरू बिचमा यति बेसी सङ्गठनहरू रहेछ, तपाईँहरूको बिचमा यति बेसी ओपिनियन रहेछ, why don't you make one opinion भन्ने कुरा उहाँकोबाट पनि आइरहेको छ अरे क्या।
सही कुरा हो, हामीले पनि हेर्दाखेरि त्यस्तै लाग्छ।
तर यति बेला चाहिँ के छ भने सबैजना चाहिँ आफैले नै चाहिँ मैले मेरो गोरुको 12 टक्का भन्छ नि त होइन।
हजुर।
जस्तो गोर्खा जनमुक्ति मोर्चाले 244कै मात्रै कुरा गरिरहेको छ, जेएलपी 6को मात्रै कुरा गरिरहेको छ। अब नयाँ अब आउने पार्टीले गोर्खाल्यान्ड मात्रै, किन गोर्खाल्यान्ड नै चाहिन्छ भन्नेको मेजोरिटी त बेसी छ नि त। तर कुनै पनि कोही पनि सङ्गठनहरू इन्डिभिजुअल्सहरू एउटा कमन प्लेटफर्ममा आएर हाम्रो एक नम्बर डिमान्ड यो हो, भएन भने दुई नम्बर यो भनेर एउटा युनानिमिटी अथवा कन्सेन्सस डिसिजनमा आउनु त पऱ्यो नि त। तर त्यो एफर्ट भइरहेको छैन क्या। Who should bell the cat भन्नुहोस्
होइन नि, यस्तो हो कि अब दुःख पर्दाखेरि सबजना एक हुन्छ, अलिकति सुख पर्दा एक हुँदैन नि त। यो त हामीले देखिरहेको नि त इतिहास हो होइन। अब अल पार्टी च्याप्टर पनि देखेको, अल पार्टी च्याप्टर क्लोज भएको पनि देखेको, फेरि ओपन भएको पनि देखेको, फेरि रिओपन भएर फेरि क्लोज भएको पनि देखेको नि त है। यो 20 वर्षमा त देखेन तपाईँहरू हामीले। सो अब यो के, that is the fact, अब यो रियालिटी हो, यस्तो के भन्न सक्छौँ हामी।
भने हामी लजिकल नभएर इमोसनल भइरहेको छौँ। त्यसले गर्दाखेरि कसैले हामीलाई इमोसन
अनि इमोसनल हुनु जरुरी छ हेर्नुहोस्, अब यस्तो नि हो, इमोसनल हुनुपर्छ। हामी इमोसनल भएन भने त हाम्रो डिमान्ड कसरी अगाडि जान्छ र होइन। एउटै कारण अब लजिकले मात्रै चल्दैन कतिवटा त पोलिटिक्समा त। एन्ड पोलिटिक्स सबैले भन्छ it's an art of the possibilities होइन। जति आफूले बार्गेन के न के हुनसक्छ नि पोलिटिक्समा त होइन। तर पनि मेरो भन्नु चाहिँ के हो भन्दाखेरि अब what ever it is अहिले आउनेवाला छ त्यसमा चाहिँ अलिकति स्पष्ट भएर हुन्छ नि सिरियसली काम गर्नुपर्छ भने। किन जीटीए कसरी फेल भयो हुन्छ नि, जीटीए फेलियर म ड्राफ्टिङको मात्रै कुरा गर्दिनँ, जिटिएको फेलियर अल्सो वाज because GTA पाउने बित्तिकै स्टेट गभर्मेन्टसँग राम्रोसँग रिलेसन भएन, एन्ड अल्सो स्टेट गभर्मेन्टले पनि जिटिएलाई राम्रोसँगले हेरेन नि त। सो हेर्नुहोस् न, 45वटा डिपार्टमेन्ट ट्रान्सफर हुनुपर्नेमा ट्रान्सफर भएन होइन, एक्जिक्युटिभ पावर्सहरू पनि राम्रोसँगले दिएन, हो कि भन्नुहोस् त, फाइनेन्सियल पावर्सहरू पनि दिएन, लेजिस्लेटिभ पावर्स त थिएनै थिएन होइन। So all this things are also very important. कुनै एउटा बडी जे व्यवस्था आउँछ त्यसलाई सक्सेसफुल गर्नुको लागि चाहिँ धेरैवटा कुराहरू हेर्नुपर्छ र त्यस्तो पनि याद गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त पक्का हो। तर फेरि अर्को एउटा कम्पेरिटिभ स्टडी कुरा गरौँ न त, सुभाष घिसिङको पालिमा पनि सबै त फुल फ्लेजेड दियो त म भन्दिनँ, तर डिजिएचसी चाहिँ एटलिस्ट चल्दाखेरि चाहिँ एउटा साँच्चै अटोनोमस बडी जस्तो देखिन्थ्यो क्या। तर जिटीको पछाडि चाहिँ त्यो अटोनोमी कहाँ कहाँ हरायो नि त है। यसको लागि के स्टडी
हजुर, म त्यो मान्छु। जस्तो हेर्नुहोस्, एउटा पोलिटिकल लिडरसिपको पर्सनालिटी पनि हुन्छ क्या, that also matters a lot in politics हुन्छ नि, पर्सनालिटी पनि हुन्छ। बट यो पनि म भन्नु चाहन्छु कि बिचरा सुभाष घिसिङज्यूलाई पनि सजिलो चाहिँ छैन डिजिएचसी चलाउँदाखेरि। हुन त म सानो सानै थिएँ, तर म अलिकति इन्ट्रेस्टै भएको मान्छे, स्कुलमैदेखि नै म पोलिटिकल डेभलपमेन्ट्सहरू मलाई थाहा छ क्या। त्यो टाइममा पनि घरि DGA Darjeeling Gorkha autonomous hill council लेख्थ्यो, डिजिएएचसी तपाईँलाई थाहा छ कि छैन, त्यहाँदेखि फेरि पछि डिजिएचसी लेख्दा एलाई फेरि ड्रप गर्नु थाल्यो। एक टाइममा सायद त्यो फन्डहरू कम्ती थियो कि के बसेसहरूको चाबीहरू, डिजिएचसीको आफ्नै ट्रान्सपोर्ट सिस्टम कि के थियो नि होइन, त्यस्तो अडचनहरू चाहिँ उहाँलाई पनि बहुत नै आइरहेको थियो। तर एउटा कुरा चाहिँ हो, उहाँले आफ्नो Maybe because of the personality हो, उसको पोलिटिक्स गर्ने स्टाइल, त्यो टाइमको परिस्थिति, सिचुएसन हो, उहाँले एउटा आफ्नो किपट जस्तो क्या एउटा आफ्नो उयो चाहिँ मेन्टेन गर्नु चाहिँ सकेको थियो। यो एउटा interference, undue interference in terms of क्या। अब हेर्नुहोस्, इन्टरफेरेन्स स्टेट गभर्मेन्टले त्यो राम्रो गर्यो नि, उहाँले त एडमिनिस्ट्रेटिभली गर्यो, तर पब्लिकली चाहिँ गर्नु सकेन क्या। त्यो चाहिँ अलिक फ्यातुलो फ्यातुलो हुँदैछ। हामी डेफिनेटली यो मान्नुपर्छौँ कि 20 वर्षमा चाहिँ हामी अलिक यो कुरामा चाहिँ अलिक फ्यातुलो भयो क्या, आफ्नो हक जमाउनु सकेन।
यस्तो स्थितिमा नि मैले के भन्न चाहेको नि, यस्तो भने किनभने धेरै कुरा अब हामी के पनि सुन्छौँ भने जस्तै नेपालको घरिघरि म तपाईँलाई रिफरेन्स दिन चाहन्छु। नेपालका अब नेपाल र इन्डियाको रिलेसनको कुरा गर्दाखेरि एक दुईजना नेपालका बाघी नेताहरू जसले चाहिँ भारतको विरोधमा उहाँले स्वर निकालिरहेको, विरोध गरिरहेको, तर सरकारमा आइसकेपछि चाहिँ अब उहाँ देशको कुरा नगरेर चाहिँ उहाँहरूले चाहिँ व्यक्तिगत कुरा चाहिँ इन्डियाको लिडरसिपमा गर्थ्यो भन्ने कुरा नि त। त्यसो गर्दाखेरि त एउटा देश कमजोर भइहाल्यो, देशको बार्गेनिङ पावर कमजोर भइहाल्यो नि त। अन्त हाम्रो नेताहरूसँग पनि त्यही कुरा चाहिँ लागु हुन्छ। हामी चाहिँ कुरा गरिरहेको छौँ गोर्खाल्यान्डको, तर जब हामी डिस्कसन गर्ने ठाउँमा पुग्छौँ, बार्गेनिङ गर्ने ठाउँमा पुग्छौँ, त्यो कलेक्टिभ डिस्कसन अथवा जातिको लागि डिस्कसन नगरेर चाहिँ हामीले मेरो लागि यो गरिदिनुहोस्, तपाईँ मेरो असुविधा यो भयो भनेर चाहिँ इन्डिभिजुअलिस्टिक कुराहरू गरेको कारणले गर्दाखेरि पनि हामीलाई अथवा गोर्खाहरूलाई चाहिँ स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टले सिरियसली नलिएको भन्ने कुराहरू पनि आउँछ नि घरिघरि। यो त तपाईँले पनि सुन्नु भएको छ नि त। र यस्तो स्थितिमा त आज गएर गोर्खाहरूको त बार्गेनिङ पावर त कमजोर, कलेक्टिभ बार्गेनिङ पावरै कमजोर भएको छ। यसरी इन्डिभिजुअल 40-50वटा ग्रुप गएर मलाई यो देऊ, तपाईँलाई मलाई यो देऊ भनेर भनिरहँदाखेरि चाहिँ स्टेट गभर्मेन्टले भोलि जे दिन्छ त्यसले त थाप्नु बाध्य हुन्छ होला नि, किनभने हाम्रो न त बार्गेनिङ पावर छ र सायद हाम्रो नेताहरूमा धेरै इन्टिग्रिटी र अनेस्टीको पनि अहिले सबैले त म भन्दिनँ, धेरै नेताहरूमा त्यो ल्याक गर्छ नि त। यस्तो स्थितिमा आउने दिनको पिपिएस कस्तो हुन्छ भन्नुहोस् त?
त्यही त अब सबसे इम्पोर्टेन्ट त हेर्नुहोस्, अब कोसँग चाहिँ बात मार्छ, कसलाई चाहिँ हाम्रो नेता सम्झेर चाहिँ स्टेट गभर्मेन्ट र सेन्ट्रलले आफ्नो चाहिँ त्यो एउटा कुरा चाहिँ।
एक्ज्याक्ट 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 एक्ज्याक्टली।
जस्तै हेर्नुहोस्, अब जे भने जिटिए हुँदाखेरि जीटीएमा थियो अलिकति है, सो मेबी अब बिजेपी नै हुन्छ होला, नोमनज्यू, भरतज्यू, सोनाम भाइ, मेबी राजु विष्टज्यू हुन्छ नि, अनि विमल गुरुङज्यू र जिएनएफलाई कुन आधारमा लान्छ होला, I don't know, लान्छ होला अब अलायन्स भनेर जे पनि गर्नु सक्छ पोलिटिक्समा त है। अब कोसँग बात मार्दैछ अल्सो is very important जस्तो लाग्छ मलाई क्या।
तर हिजो तपाईँले अघि भन्नुभयो नि, हिजो जे थियो आज त्यस्तो नहुन सक्छ र आज जे देखिन्छ भोलि त्यो नहुन सक्छ त राजनीतिमा, होइन? ब्याक टु ब्याक अलिकति अनित थापालाई सेटब्याक भएको, जिटिएकै मिटिङ प्रिन्सिपल सेक्रेटरी बोलाउँछन्, राजु विष्टले त्यसलाई चेयर गर्छन्, अनि तर त्यही मिटिङमा फेरि अनित थापालाई बोलाइँदैन नि त। अनि मुख्यमन्त्री पहाडमै आएर उहाँले मिटिङ गर्छन्, त्यसमा फेरि चिफ एक्जिक्युटिभलाई बोलाइदिँदैन नि त। त्यो त उहाँ त अहिलेसम्म पनि हिजो अस्तिसम्म पनि इलेक्टेड हेड त हुनुहुन्थ्यो नि त। र यस्तो स्थितिमा उहाँले पहिला मलाई नै इन्टरभ्यू दिएर भनेको थियो, म इन्टरलोक्युटरलाई भेट्दिनँ किनभने यो आइओएस मात्रै हो भनेर। फेरि तर इन्टरलोक्युटर आउँदाखेरि हिजो अस्ति उहाँ कमजोर भइसकेपछि उहाँले भेट्नुभयो नि त। र अबको दिनमा के बिजिपिएमलाई अथवा अनित थापालाई पनि एज स्टेक होल्डरको रूपमा यो पिपिएसको डिस्कसनमा बोलाउने सम्भावना कति छ?
मलाई त छैन जस्तो लाग्छ, किनभने हेर्नुहोस् उहाँहरूको इलेक्टेड को छ र होइन, एउटा आधार हुनु पऱ्यो नि त। प्लस होइन अब पोलिटिक्समा जे पनि हुनसक्छ, तर उहाँहरू त जे भए पनि अब पहिला त जीटीएमा थियो, अहिले जीटीएमा पनि छैन, इलेक्टेड मेम्बर्स पनि छैन, प्लस उहाँहरू अलायन्स पनि छैन, अलायन्समा भए पनि अलिक चेप थियो होला जस्तो लाग्छ होइन। यदि बोलायो भने चाहिँ अब त्यो चाहिँ स्टेट गभर्मेन्टको ठुलो सङ्केत हो
तर आज जुन उहाँको स्टेटमेन्ट आयो नि, मलाई एकदम प्रो बिजेपी र प्रो राजु विष्ट स्टेटमेन्ट आयो नि त। किनभने दुईजना नेताको पर्सनल रिलेसनमा पनि त राजनीतिक उहाँले कति माइलेज पाउने नपाउने त्यसले त्यो निर्णय गर्छ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि।
होइन। आज उहाँले अन्त प्रो ममता ब्यानर्जीको स्टेटमेन्ट दिनु सक्थ्यो, उहाँले प्रो राजु विष्ट र बिजेपी नदिएर चाहिँ अरू के दिनु पर्छ? सिम्पल कुरा, यो त उहाँले गर्नै पर्ने, यो त पोलिटिक्सको पार्ट हो नि, हो किन? तर इन्टरलोक्युटरसँग भेट भएको चाहिँ, तर होइन मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ के लागेको थियो भन्दाखेरि रिसेन्ट डेभलपमेन्ट चाहिँ उहाँले इन्टरलोक्युटरलाई भेट्दाखेरि चाहिँ मलाई अरे चाहिँ भएको थियो क्या, हुन्छ नि, इन्टरलोक्युटरलाई भेट्यो त भन्ने क्या। That was a very, मेरो हेर्नु एकदमै इम्पोर्टेन्ट डेभलपमेन्ट लागेको थियो। सायद योहरू कारणले गर्दा पनि 12 जनाले चाहिँ छिटो डिसिजन लिनु नसकेको हो कि जस्तो लाग्छ मलाई क्या। जुन प्रकारले राजु के अरे हाम्रो अनित थापाज्यूले उहाँलाई भेट्नुभयो नि, इन्टरलोक्युटरलाई भेट्नुभयो हुन्छ नि, इन्टरलोक्युटरले पनि भेटिहाल्यो, राम्रै गफ भएको जस्तो हुन्छ। So that was a very important political development. अब सायद त्यसपछि के भयो के भएन, त्यसले बहुत कुरा चाहिँ डिसाइड गर्यो होला क्या। अनित थापाज्यूले रेजिग्नेसन गर्ने जुन चाहिँ डिसिजन लियो हुन्छ नि, त्यो बाहेकको घटनाले चाहिँ बहुत डिसाइड गर्यो जस्तो लाग्छ मलाई।
विवेकजी, आज 12 जनाले बीजेपी छोड्नुभयो नि, सभासदहरूले पार्टी छोड्नुभयो भने त्यो पोस्ट छोड्नु भएको छ नि सभासदको, त्यसमा उहाँले धन्यवाद पनि दिनुभएको छ, उहाँहरूले तपाईँले हामीलाई काम गर्ने मौका दिनुभयो भनेर। उहाँले पनि करप्सनको कुरा उठाउनु भएको छ क्या त्यो रेजिग्नेसन लेटरमा नि। र अब जीटीए चाहिँ अब it's a den of corruption भन्ने एउटा न्यारेटिभ बनिरहेको छ, त्यो कति सत्यता छ छैन नि त है। र यस्तो स्थितिमा अब कलकत्ताबाट सिएमले के भन्नुभयो भने हामी करप्सन विरुद्ध हामी एक्सन लिन्छौँ भनेर भन्नुभयो। र राजु विष्टज्यूले पनि अब हनिमुन पिरियड भयो, अब हामी एक्सनमा उत्रिन्छौँ भन्नुभयो। तर मेरो एउटा प्रश्न के छ भने चिफ मिनिस्टर खरसाङमा आएपछि चाहिँ उहाँले के भन्नुभयो सोध्नुभयो क्या, करप्ट प्र्याक्टिस गर्नेहरूलाई चाहिँ एक्सन लिनु कि नलिनु भनेर नि। र म एक्सन लिन्छु र जनतालाई सोध्नुमा त आकाश पातालको फरक छ नि त। के लाग्छ जुन सो कल्ड करप्सन भइरहेको छ, एजेडी जुन करप्ट प्र्याक्टिसेसहरू छ भने एक्सन होला जस्तो छ कि राजनीतिले फेरि यो फेरि यसलाई फेरि एउटा राम्रो राम्रो कुनै पेन्टले फेरि यसलाई कभर गर्ने सम्भावना छ, के लाग्छ तपाईँलाई?
सरी, हजुर हजुर, जस्तै अब एलिगेसन छ करप्सन भएको है, अब हामी विदाउट एनी उयो जाँच नभइकन we cannot चाहिँ अब करप्सन भयो त्यो पनि it's not prudent also हामीले भन्नुपर्ने।
It has not been proved, अहिलेसम्म प्रुभ भएको छैन।
तर 12 जना ज्यूले, मैले त अब हिजो अस्ति मात्रै सुनेको हुन त, अब जति बेला त पावरमा हुन्छ सबैजना खुसी हुन्छ, त्यसलाई त केही भन्दैन क्या। अलिकति डगमग हुन थालेपछि चाहिँ उहाँहरूले नै अलिकति खुलासा गर्छ क्या। सो अहिलेको जीटीए सभा पनि त्यस्तो छ थियो। एकजनाले मलाई भन्यो क्या, एपिएल सभासद र बिपिएल सभासद छ अरे, बुझ्नुभयो? यसो बिपिएल सभासदहरूको चाहिँ एपिएल सभासदहरूको अगेन्स्टमा हो यो भनेर एकजनाले जिस्किँदै मलाई भन्यो, बुझ्नुभयो?
त्यो यो कुरा तपाईँले एपिएल र बिपिएलको कुरा हेर्नुभयो, हामी लाइटरबाट, तर यो सिरियस कुरा हो नि त। एपिएल र बिपिएल होइन, मैले एपिएल के हो बिपिएल के हो त्यो बताइदिनुहोस् न।
सिरियसली तपाईँलाई भन्दैछु हो। सो कन्सन्ट्रेट मैले भन्नु चाहिँ एकदम maybe concentration of power in select few भएर पनि यो भएको हो कि जस्तो लाग्छ क्या। जुन चाहिँ जतिजना विरोध गर्नु हुँदैछ हुन्छ नि कतिवटा कुरा, जस्तै अब एकजनासँग मैले सोधेँ तपाईँकोमा यति यति फन्ड आएको छ भन्दैछ, ला मलाई केही थाहा छैन, मलाई हामीलाई थाहै हुँदैन पनि भन्यो क्या। यो खाले गुनासो पनि थियो रहेछ। हुन त अब पहिला चाहिँ भनेन, हामीलाई कहिले भन्दैन थियो, तर अब यो अलिक गडबड भएपछि सत्ता परिवर्तन भएपछि चाहिँ यस्तो कुराहरू हामी सुन्दैछौँ हुन्छ नि। सो अब त्यही मैले भनिहालेँ, अब यो चाहिँ थियो रहेछ क्या। I think power concentration in a few APL सभासदहरूको कुरा जस्तो भएर हुन्छ नि, योहरू पनि रहेछ। सो जो 12 जनाले जुन चाहिँ उयो गर्नुभयो, त्यो करप्सनको कुरा जुन चाहिँ गर्नुभयो, उहाँहरूले मैले पहिलादेखि नै उहाँहरूसँग बातचितमा त थिएँ कतिजनासँग, सबैजना नभए पनि उहाँहरूको त्यो गुनासो चाहिँ थियो क्या जेन्युनली नै, कि हामीलाई चाहिँ हामीले केही गरेको छैन, हामीले केही हाम्रोमा त केही आउँदैन थियो, हाम्रो केही पावर थिएन, र हामीलाई चाहिँ किन करप्ट भन्नु, होइन हामीलाई चाहिँ किन अन्डालाई हामीले चाहिँ अन्डा किन खानु, अन्डाको उयो खानु भन्ने कुराहरू चाहिँ उहाँहरूले अहिले होइन है, 10-15 दिन अगाडि पनि कुरा चाहिँ गरेको थियो मसँग।
त्यो मैले पनि। अर्को कुरा नि यहाँनिर बिचमा अब आइहाल्यो है कुरा, यो एउटा चाना दालको एउटा कुरा आयो, अनि त्यस पछाडि मुसुरी दालको पनि त चाना दालको त कुरा कुरा मात्रै भयो त, सायद त्यो चाना दाल लिफ्ट पनि भएन नि। तर मुसुरी दाल लिएर चाहिँ धेरै साथी सभासदहरू चिन्तितै थिए। जस्तै तपाईँले बिपिएल भन्नुभयो नि, ती सभासदहरू चाहिँ साँच्ची नै यो मुसुरी दालमा त घोटाला भएकै हो कि क्या हो, त्यो त हामीलाई थाहा छैन त, हामीलाई अन्धकारमा किन राख्यो, यसले त हामी बदनाम भइरहेको छौँ भन्ने कुरा पनि आयो नि त। यसले यो सायद यो बीजीपीएम टुक्रिनुमा यसले ट्रिगर फ्याक्टरको रूपमा काम गरिरहेको छ कि छैन?
अलिअलि गऱ्यो, टुक्रिनु होइन टुक्रेको छ नि त है। सो टुक्रिनु होइन टुक्रिने होइन, यस गरेको छ।
टुक्रियो।
I think त्यो इस्यु इलेक्सन अगाडि थिएन, इलेक्सन हारेपछि चाहिँ यो कुराहरू आउनु थाल्यो। अनि फेरि तपाईँलाई थाहै छ अब के अरे सेन्ट्रलमा के अरे सिबिआई र इडी भन्ने कुरा ठुलो भएको छ। I mean not only यहाँको नेताहरू, देशभरिको नेताहरू नै डराउँछ है। सो त्यो डरहरू पनि थियो होला जस्तो लाग्छ मलाई।
र विवेकजी, आज हामी अब अन्ततिर आउनु छ हामीलाई। के हुँदैछ जीटीएमा, के हुन्छ अब भनेर म अनि विवेकज्यू आज हामी बात मारिरहेको छौँ। यो हामीले बुझेको कुराहरू हो। र विवेक, आज म एङ्कर होइन र हामी दुवैजना एङ्कर पनि हो, दुवैजना हामीले उत्तर पनि दिने अवस्थामा छौँ, प्रश्न पनि गर्ने अवस्थामा छौँ नि त। अझै पब्लिक डोमेनमा के के नयाँ कुराहरू यो विषय लिएर आउनु जरुरी छ भन्नुहोस् त।
मलाई त भनेको जुन चाहिँ यो पिपिएसको जुन चाहिँ कुरा हुन्छ त्यो एकदमै जरुरी छ, हामी चाल पाउनुपर्छ कि के चाहिँ आउँछ अब क्या। I think some kind of negotiation, some sort of dialogue open छिटो भएर र सानो इङ्कित भयो भने चाहिँ होइन, त्यो इम्पोर्टेन्ट हो नि। अब हाम्रो फेलियर्सहरू के थियो हुन्छ नि, के पाउनु सक्छ के पाउनु सक्दैनौँ भन्ने कुरा चाहिँ I think हामीले बुझ्नु सक्नुपर्छ क्या। अब पाउँछ मात्रै पाउँछ मात्रै भनेर यतिकै बस्नु अब टाइम लाग्छ, तर एटलिस्ट नेगोसिएसन हुनु जरुर छ जस्तो लाग्छ। किन जीटीएको नेगोसिएसन कति 3-4 वर्ष लाग्यो नि होइन, एन्ड 2008-9देखि नै गर्नु थालेको धेरैवटा कुराहरू छ।
लाग्यो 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 लाग्यो, 9देखि लाग्यो हो।
एन्ड त्यति सजिलो छैन, किनभने हेर्नुहोस् त्यो नेगोसिएसन गरेर नै जिटिए बनिएको त्यो टाइममा है। सो गभर्मेन्टले कति दिनु चाहन्छ कति दिनु चाहँदैन हुन्छ नि, इम्पोर्टेन्ट छ। जस्तै अब Land and Land Reforms Department दियो अन पेपर्स, बट टेक्निकली कहिले पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स दिएन नि जिटिएलाई। That is a very important issue हो कि होइन। सो अब त्यस्तो खाले त्यही कारण बुझ्नु चाहिँ एकदमै क्ल्यारिटी चाहिँ अलिक अब चाहिँ होस् भन्ने जस्तो लाग्छ क्या। अलिक पिपिएस भन्ने 2019देखि भनेपछि अलिक 7 वर्ष त भयो, त थाहै छैन हामी के हो पिपिएस भनेर क्या। सो अलिक clarity on those lines is हामी सबैको लागि राम्रो हो, रुलिङ पार्टीको लागि पनि राम्रो हो, जनताको लागि पनि राम्रो हो होइन। हामीलाई फल्स आशा यस हुँदैन नि त, हामीलाई थाहा छ यति पाउँछौँ भने चाहिँ त्यसमै बेस्टमा हामी काम गर्नु लाग्नु सक्छौँ नि भन्ने कुरा नि, मेरो फल्स होप हुँदैन भन्ने कुरा नि।
र तपाईँको अनुभवले के हुन्छ फेरि जिटिए नि, जीटीएमा त के के भइरहेको छ त हामीले अब के हुन्छ, जीटीएको एक्जिस्टेन्स रहन्छ कि रहँदैन, के लाग्छ हजुरलाई?
त्यो चाहिँ हामी Suvendu Adhikari बाहेक अरू कसैले यसको आन्सर गर्नु सक्दैन प्रमोदज्यू, जिटिए रहन्छ कि रहँदैन।
It would be run by अनि अर्को फेरि त्यही प्रश्न नि त मैले आज यो
होइन, मैले भने जिटिए हेर्नुहोस् इमिडिएटली खारिज गर्नु सक्दैन, किनभने लट अफ इस्युज, वर्कर्सको कुरा आयो, डिपार्टमेन्ट एडमिनिस्ट्रेसन रन भइरहेको छ, हुँदैन। The only option is मनोनित गरेर तपाईँले भनेको जस्तो कुनै एउटा मेम्बरलाई राख्छ, त्यो राख्दाखेरि चाहिँ के त्यो मेम्बर बस्नु सक्छ अहिलेको परिस्थितिमा भन्ने पनि मेरो प्रश्न हो। अब कोही त बस्नु सक्ला होइन। अर्को कुरा हो कि तपाईँको जस्तै अब तपाईँको त्यो मनोनितको कुरामा किन जस्तो पाल्देन तामाङज्यू है कालिम्पोङको सभासद, उहाँ त बिजेपीमा हुनुहुन्छ नि त अहिले होइन। सो गभर्मेन्टले उहाँलाई राखिदियो भने अब you never know नि, चलाउनु सक्छ होला, I don't know. And अर्को कुरा चाहिँ अब एडमिनिस्ट्रेसन राखेर चाहिँ एडमिनिस्ट्रेसनको कुरा आउँछ कि एडमिनिस्ट्रेटर राखेर चाहिँ के चलाउँछ कि भन्ने कुरा पनि छ क्या। Because collapse त हुनु सक्दैन नि त, यो एउटा एडमिनिस्ट्रेटिभ सेटअप त कोल्याप्स हुँदैन नि त। आज भोलिदेखि जिटिएको अस्तित्व छैन त हुँदैन नि।
तपाईँले के लाग्छ तपाईँको अब जनसाधारणको आफ्नै ओपिनियन छ नि त, किन सबैजना नै गोर्खाल्यान्ड चाहन्छ नि त। साँच्चै नै जीटीएकै हदसम्म त जीटीएलाई नै चाहिँ अँगालेर बसिरहनु चाहिँ पिपिएसको लागि हर्डल त पक्का हो थियो नि त। तर जिटिए त इलेक्टेड बडी हो नि त। अब 12 महिना 13 महिनामा चाहिँ के लाग्छ, यो जिटिए कसैले चलायो भने, इलेक्टेड सभासद एकजनाले चलायो भने यो के आउने पिपिएसको लागि यो हर्डल हुन्छ कि साँच्ची नै अब त्यहाँ बसेर अझै त्यो नेगोसिएसनलाई स्मुदन गर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
होइन, यो अब it's a very technical पनि अब कस्तो खाले तपाईँको क्वेसन मलाई अलिक गाह्रै पर्छ होला मलाई आन्सर गर्नु, किनभने अब कसलाई राख्छ र स्टेट गभर्मेन्टको कस्तो सोच छ हुन्छ नि। अब स्टेट गभर्मेन्टले के भरमा त स्टेट र सेन्टरकै भरमा त छ नि। अब जीटीएमा बस्ने मान्छेलाई हामीले नेगोसिएसन राख्नै पर्छ, गर्नै पर्छ, उसको सुझाव दिनुपर्छ भन्ने कहीँ छैन होइन। तर फेरि एकजना राखेर गभर्मेन्टले त्यो सोच्नु पनि सक्छ कि हामी जे पनि सुझाव लिन्छौँ, जे पनि गर्छौँ उहाँबाट पनि लिन्छौँ पनि भन्नु सक्छ। गभर्मेन्टको उयो होइन, गभर्मेन्टको प्रेरोगेटिभ यो कुराहरू त होइन। So I think it's a very hypothetical जस्तो लाग्छ मलाई। यो कतिवटा कुरा त हेर्नुहोस्, क्लियर पिक्चर क्लियर भइसकेको छैन नि है। सो सबै कुराको आन्सर चाहिँ अहिले नै पाइहाल्दैनौँ हामीले, अब कमिङ डेजमा के हुन्छ एक दुई दिनमा क्ल्यारिटी आउँछ जस्तो लाग्छ मलाई।
अर्को कुरा फेरि म त्यही कुरामा आउन चाहन्छु नि त, अब रेजिग्नेसनको कुरा म फेरि गाउँ समाजको रेजिग्नेसन पनि त पब्लिक डोमेनमा आउँछ नि त। तर अहिलेसम्म 10-12 जना कसैको पनि मैले चाहिँ रेजिग्नेसन लेटर देखेको छुइनँ नि त। उहाँले के रेजिग्नेसन लेटर दिने मनसाय मात्र बनाएको कि उहाँले दिइसकेको के हो, त्यसमा त फरक छ नि त। किन हिजो आज पनि मैले सोधेँ होम मिनिस्ट्रीलाई, सोद्धाखेरि यो चाहिँ अब चाहिँ सिएमको प्रिरोगेटिभ हो, र उहाँले नै भन्नुहुन्छ Kolkata will take decision, please don't call us भनेर उहाँलाई क्लियरली भन्नुभयो। किन मैले तपाईँले जसरी रिसर्च गर्नुहुन्छ काम गर्दाखेरि मैले पनि मैले बुत्ताले भ्याए जति मेरो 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 इलाकाले भ्याए जति म रिसर्च गर्ने गर्छु। त अघि 6 बजीसम्म पनि चाहिँ उहाँहरूले दिए या दिएन भनेदेखि एउटा मलाई अनाउन्स त गरेको पक्का, त्यसमा त कसैले डाउट गर्नु ट्याक्कै मिल्दैन थियो।
होइन प्रभुजी, तपाईँले अघि त्यो प्रश्न मलाई अघि तपाईँले सोध्नु भयो, मैले त्यो तपाईँलाई आन्सर पनि गरेको थिएँ। मेरो आन्सर त्यही नै हो, हुन्छ नि। मेरो परिस्थिति मलाई लाग्छ अनित थापाज्यूले सायद अहिलेसम्म दिइसकेको छैन होला रिटर्नमा, तर उहाँले दिन्छ जस्तो लाग्छ मलाई त्यसमा, किन उहाँलाई दिनुमै फाइदा छ होइन। अनि आज जति पनि जना सभासदहरूले हेर्दा अहिले भर्खरै आज त हिजो 4जना थियो।
किन तर उहाँले रेजिग्नेसन दिएको छैन होइन, उहाँले दिनुभएको छ भने ठिक, वेल एन्ड गुड होइन, र सरकारले नदेखाउनु पनि सक्छ, त्यो सरकारको डिस्क्रिप्सनको कुरा हो होइन। तर उहाँले दिएको छैनन् भने किन चाहिँ नदिएको त? What is stopping him to formally tender his resignation officially?
What is stopping? तपाईँलाई टक्क अमित थापाज्यूलाई फोन गरेर सोध्नुहोस् त, उहाँकोबाट क्लियर आन्सर आउँछ यसमा।
होइन, मैले तपाईँको इन्फर्मेसन लागि जति पनि सभासदहरूले होइन, जति पनि विवेकजी, तपाईँको प्रश्नको उत्तर, तपाईँको प्रश्नको उत्तर
होइन, मेरो सोचाइ के भन्दाखेरि त्यही कारण मलाई चाहिँ यसमा उयो लाग्दैन क्या, कन्सपिरेसी लाग्दैन मलाई, कन्सपिरेसी लाग्दैन मलाई। जस्ट लाग्छ कि होइन, मैले क्या अब देखाएको दिनुको लागि देखाएको जस्तो गरेर नदिने भन्ने टाइपको क्या, त्यो खाले मलाई सोच आएको छैन एटलिस्ट अहिलेसम्म, आजको दिनसम्म।
कन्सपिरेसी मैले भनेको छुइनँ, कन्सपिरेसी भनेको छुइनँ मैले।
भोलि के हुन्छ कसो हुन्छ मलाई थाहा छैन। मलाई के लाग्छ भने आजको दिनमा अनित थापाज्यूलाई रेजिग्नेसन दिँदाखेरि फाइदा भएको छ, अनाउन्समेन्ट गर्दाखेरि यो जुन चाहिँ जीटीए छोड्दाखेरि फाइदा भएको छ। उसले आफ्नो एटलिस्ट अपोजिसन पार्टीलाई त चेकमेट गर्नु सक्यो, पोलिटिक्समा अपोजिसनलाई चेकमेट गर्नु पनि ठुलो कुरा हो। प्लस उहाँ अलिकति भए पनि बिजेपीलाई सँगै अब अपोजिसन अपोज त गरेको छैन नि त बिजेपीलाई होइन। सो त्यसले गर्दाखेरि मेरो हेर्नुमा I think it's just a matter of time त्यो रेजिग्नेसन आउँछ होला, किनभने उहाँलाई फाइदा हुन्छ जस्तो लाग्छ मेरो हेर्नुमा चाहिँ।
तपाईँसँग बात मार्नु धेरै मलाई मन लागिरहेको थियो, तर अब हामी तपाईँ र म मात्रै भएको कारणले गर्दाखेरि तपाईँ पनि धेरै व्यस्त हुनुहुन्छ। र आज त हामी आज के हुँदैछ जीटीएमा, के हुन्छ अब भन्ने कुरा लिएर र हाम्रो कन्क्लुजन के निक्लेको छ भने it's too early to comment कि के कन्क्लुसिभ के हुन गइरहेको छ भन्ने होइन विवेकजी?
हजुर, कन्क्लुसिभ हजुर, बट I think हजुर GTA will not function full fledgedly in that sense. जस्तै अब त्यो चाहिँ क्ल्यारिटी क्लियर नै भयो होइन।
तर अब जीटीएको सत्तामा जाने पनि सभासदले आँट पनि गरिरहेको छैन यस्तो स्थितिमा। र भोलिको दिनमा पिपिएस लिएर चाहिँ सबैजना सिरियस हुनु पर्यो र कलेक्टिभ एउटा
बिजेपीकै अध्यक्ष महोदयले नै भन्नुभएको छ राल काट्नु हुँदैन उसमा है, त्यो राल चुहाउनु हुँदैन जीटीए लिएर पनि भन्नु हुँदैछ। त्यो नै एकदमै स्ट्रङ स्टेटमेन्ट हो होइन। त्यो कहाँबाट आयो किन आयो त तपाईँले I think अनुमान लगाउनु सक्नुहुन्छ होइन। सो यो सबै परिस्थितिमा चाहिँ के भएको जस्तो लाग्छ मलाई।
हुन्छ विवेकजी, समय दिनु तर धेरै व्यस्त हुनुहुन्थ्यो है। र यति भन्दै आजको चर्चा चौधरी हामी यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छौँ।
हजुर,
नमस्ते।
Thank you very much. हुन्छ, thank you.